नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। जनताको गरिबी राजनीतिज्ञका लागि चुनौती हुनुपर्छ, तर हामी कहाँ उल्टो छ। जनताको गरिबी राजनीतिज्ञका लागि अवसर बनेको छ। तराई मधेसको कुरा गर्दैछु आज। तराई मधेसका नेताहरू हमेसा राजनीतिको केन्द्रमा रहे। मालदार मन्त्रालयहरू सरकार फेरिए पछि प्राप्त भयो तराई मधेस क्षेत्रका राजनीतिज्ञहरूलाई। हरेक वर्ष बाढीले जनता डुबेको डुबै छन्। जनताको उठीबास लाग्न थालेको धेरै भइसक्यो, तर जति जति जनता डुबे उति उति त्यस क्षेत्रका राजनीति गर्नेहरू उत्रिए। सीमा विवादमा लड्दा लड्दै मानिसहरू मरे। देशको सीमाको असली रक्षक बनेकाहरू अझै पनि आफू नेपाली हुनुका प्रमाण पेश गर्न बाध्य छन्, तर सीमा विवादको नारा बोकेर राजनीति गर्नेहरूको धन्दा मौलाएको छ। गरिबीले जनता आक्रान्त छन्, तर जनताको त्यही गरिबी नेताहरूको चुनाव लड्ने बलियो नारा बनेको छ। घरमा अन्नको भण्डार राखेर नेताज्यूहरू कुर्लनुहुन्छ, तर यी मधेसको गरिबी अब सहन सकिँदैन। जातीय विभेद चर्को छ। एउटा मानिस अर्को मानिसलाई छुँदैन, तर त्यही क्षेत्रको नेताको प्रगतिले आकाश छोएको छ। जनताको पीडा, गरिबी, अशिक्षा, अन्धविश्वास नै राजनीतिमा माथि टेक्ने खुड्किलो बन्दो रहेछ। हरेक वर्ष बाढीले बस्तीका बस्ती बगाउँदा, इनार छोएको आरोपमा मानिस कुटिँदा, बोक्सीको आरोपमा मलमूत्र कोच्याइँदा र सीमाको रक्षा गर्दै नेपालीहरू मरिरहँदा पनि आखिर तराई मधेसमा हुने त राजनीति नै रहेछ। जनता गरिब, निमुखा र अधिकारविहीन भए पो भाषण गर्न पाइयो, चुनाव जित्न पाइयो र झन्डा हल्लाएर मन्त्री बन्न पाइयो। युगदेखि युगसम्म नेता मात्र उत्पादन गर्ने कारखाना बनेको तराई मधेसको समस्या समाधान हुँदा धेरैको धन्दा चौपट हुने हुन्छ। त्यो भन्दा होस् बरु जनताको जीवन नै चौपट होस् भन्ने सोच्नुहुन्छ जस्तो देखिन्छ। भन्न नछोडौँ, मधेसले अधिकार पाएन, मधेसले पहिचान पाएन। जति ठुलो आवाजले भन्यो उति ठुलो मधेसवादी। जनताको घर वर्षै पछि बगाएको बगाइ छ, गरिबी कायमै छ, अशिक्षा अन्धविश्वास कायमै छ, जनताको रोजी रोटी बन्द छ, तर धेरैको रोजी रोटी यसैबाट चलेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनमा लाइभ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी विशेष गरेर सप्तरी क्षेत्रमा भएको डुबान बाढीका कारणले मानिसहरू विस्थापित भएका छन्, जनजीवन अस्तव्यस्त भएको छ। त्यस विषयलाई लिएर आजको कार्यक्रममा हामी केही चर्चा गर्नेछौँ, त्यसबारेमा कुराकानी गर्नेछौँ, सम्बन्धित निकायसँग त्यसको अपडेट लिनेछौँ र केही जवाफहरू लिने कोसिस गर्नेछौँ। त्यसै गरी एउटा स्कुलका बारेमा तपाईँलाई जानकारी गराउँछौँ। पर्साको एउटा स्कुलको हरिबिजोग छ। पानी पर्दा विद्यार्थीहरू पढ्न पाउँदैनन्, बस्ने ठाउँ छैन, टेबल कुर्सीहरू छैनन्। यस्तो किसिमको एउटा स्कुल छ जसलाई व्यवस्थापन गर्न सकिएको छैन। शिक्षाका नाममा धेरै बजेटहरू खर्च हुँदा पनि विशेष गरेर दलित विद्यार्थीहरू पढ्ने यो विद्यालयलाई हेपेर छोडिएको छ। यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। अनि त्यसै गरी बालबालिकाहरूलाई विदेश लगिने क्रम धेरै लामो समयदेखि चल्दै आएको एउटा विषय हो। परिवारसँग समन्वय गरेर बालबालिकाहरूलाई एडप्सनको नाममा विदेश लगिन्छ, पढाउनको निमित्त लगिन्छ र ती विद्यार्थी बालबालिकाहरूलाई फिर्ता पठाइने भनिन्छ, तर कतिपय बालबालिकाहरूको स्थिति सार्वजनिक गर्न सकिएको हुँदैन। उनका अभिभावकहरू आफ्ना बालबालिकालाई भेट्न उत्साहित हुन्छन् तर भेटेका हुँदैनन्। त्यसको एउटा प्रतिनिधि घटनाको रूपमा रहेको एउटा विषय आजको कार्यक्रममा प्रवेश गर्दैछ। अनि त्यसै गरी हामी ट्राफिक प्रहरीले उपत्यका छिर्ने सवारी साधनहरूलाई वास गरेर पानीले पखालेर भित्र ल्याउने, सो that हिलो नआओस् भन्ने होस् भन्ने चाहना राखेको विषयमा हामी यहाँहरू समक्ष चर्चा गर्दैछौँ। हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। यस विषयमा र अन्य समयले साथ दिएमा अन्य विविध विषयहरूमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, प्रत्येक वर्ष वर्षायाममा देशको तराई भूभागमा डुबानका कारण ठूलो जनधनको क्षति हुन्छ। प्रत्येक वर्ष मानिसहरू विस्थापित हुन्छन् र ज्यान गुमाउन बाध्य हुन्छन्। ठिक यही समयमा मुलुकका धेरै तारे होटलहरूमा, बैठकहरूमा यिनै जनताको जीवन स्तर उकास्ने विषयमा छलफल चलिरहेका हुन्छन्। यस वर्ष पनि बाढीले तराईका केही जिल्लाहरू प्रभावित भएका छन्। सप्तरीमा त गाउँमा बाढी पसेर मानिसको ज्यान लिइरहेको छ। सयौं परिवारहरू विस्थापित भएका छन्। बाढीबाट बेहाल भएका सर्वसाधारणहरू एक छाक खान र बस्नलाई ओत खोजिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
हरेक बर्खायाम सुरु भएसँगै तराईमा डुबानको समस्या भइरहन्छ। सयौं घर परिवार डुबानको कारण बिचल्लीमा पर्छन्। प्रदेश नम्बर 2 को सप्तरीका जनताले फेरि यस्तै हविगत भोगिरहेका छन्। शुक्रबार राति सप्तकोशी उर्लिएपछिको बाढीले सप्तरीका मैना कडेरी, त्रिकौल, लोहजारा, मलेठ, तिलाठी, रम्पुडा गाउँका 1500 घर डुबानमा परेका छन् भने 250 भन्दा बढी घर बगाएको छ। सयौं परिवार अहिले विस्थापित भएका छन्। न उनीहरूसँग खाने गाँस छ, न त बस्ने बास नै। अहिले त उनीहरूको उभिने ठाउँ समेत छैन। यो उनीहरूले हरेक वर्ष भोग्ने नियति हो। उनीहरूले हरेक बर्खा खेप्नु पर्ने यो पीडा न उनीहरूको नाम बचाएर आन्दोलन गर्ने राजनीतिक दलले बुझे, न मधेसको भोट बोकेर सत्तामा पुग्नेहरूले नै। उनीहरूलाई क्षणिक आश्वासन भन्दा अब दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, जनताका नाममा राजनीति हुनुहुन्छ। जनताले भोट दिएर एउटा मानिसलाई, राजनीतिज्ञलाई, सर्वसाधारण मानिसलाई एउटा यस्तो स्थानमा पुर्याइदिन्छ, त्यहाँ पुगेर ऊ ती मानिसहरूको आवाज बोल्ने मानिस बन्छ। जब आवाज बोल्ने मानिस बन्दछ त्यतिखेर ती आवाजहरू सुन्नका लागि यो तयार भइरहेको अवस्था देखिँदैन। त्यस्तै देखिएको छ विशेष तराई क्षेत्रमा हरेक वर्ष बाढीको यो समाचार हामी टेलिभिजनहरूमा हेर्न पाउँछौँ, विभिन्न ठाउँमा हेर्न पाउँछौँ, तर यसको स्थायी समाधानका लागि पहल गरिएको देखिँदैन। बरु यस क्षेत्रका मानिसका नाममा धेरै राजनीति हुने गरेको छ। हामीले यसबारेमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवलाई उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, तर हामी यही भन्न चाहन्छौँ, हामी कोसिस गर्नेछौँ उहाँसँग सम्पर्क भएमा अथवा अन्य राजनीतिक पार्टी जो त्यस क्षेत्रसँग सम्बन्धित रहनुहुन्छ उहाँहरूमध्ये कसैसँग कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। जनताको नाममा राजनीति मात्र नगर्नुहोस्, जनतालाई दिने राहत पनि दिनुहोस् भन्न चाहन्छौँ। र अहिले स्काइप मार्फत कोही हामीसँग जोडिन चाहनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
हेलो नमस्कार सर, म रुद्र बहादुर आबुधाबी बोलेको सर।
हजुर, कहाँबाट? हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म आबुधाबीदेखि सर।
आबुधाबीबाट। आफ्नो सिधा कुरा राख्नुहोस्।
अनि जी सर, हजुर सर, मेरो समस्या भनेको पोखरा क्षेत्र इन्टरनेसनल एयरपोर्टको बारेमा छ सर।
हजुर
अनि 2 साल पहिला मलाई घर बनाउनको लागि पर्मिसन दिनुभयो, त्यसपछि मैले घर बनाएँ।
हजुर
अहिले आएर फेरि त्यो जग्गा हामीलाई चाहियो भनेर अनि रोक्का गरिदिनु भएको छ अरे भन्ने सुनेको छु।
हजुर,
र त्यसको बारेमा त्यति राम्रोसँग नबुझेको भएको कारणले हजुरले एकचोटि बुझिदिनुहुन्छ कि भन्ने आश गरेको छु सर।
तपाईँको जग्गालाई लियो, सरकारले तपाईँको जग्गा लियो एयरपोर्ट बनाउनको लागि भनेर पहिला पर्दैन भन्यो, चाहिन्छ चाहिँदैन भन्यो र फेरि चाहिन्छ भन्यो।
हजुर, फेरि चाहियो भनेर अनि अहिले फेरि रोक्का गरिदिनु भएको छ अरे। 2 वर्ष पहिला घर पर्मिसन दिनुभयो, एक तले घर बनाउनुहोस्, अब यो जग्गा चाहिँदैन भन्नुभयो।
हजुर,
त्यसपछि मैले घर बनाएँ। अहिले 2 वर्षभित्रैमा फेरि जग्गा चाहियो, तपाईँहरू अब यो जग्गा छोड्नुपर्छ भनेर भन्नुहुन्छ।
हस्, तपाईँको जग्गाको अथवा तपाईँ जुन जुन ठाउँको कुरा गर्नुभएको छ, जुन किता नम्बरको कुरा गर्दै हुनुहुन्छ, त्यसको जानकारी हामीलाई अहिले केही बेरपछि तपाईँले दिनुहुनेछ।
सर म अहिले नेपाल आएको छैन।
तपाईँको जानकारी हामी पुरै प्राप्त गर्नेछौँ र तपाईँको लागि त्यो जानकारी लिनेछौँ, त्यो इन्फर्मेसन दिनेछौँ, तपाईँलाई प्रदान गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर टेलिफोन लाइनमा लक्ष्मी प्रसाद सिगदेलजी आउनुभएको छ, स्वागत गरिहाल्छु। लक्ष्मीजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् लक्ष्मीजी।
हजुर नमस्कार हजुर।
हजुर नमस्कार, आफ्नो सिधा कुरा राख्नुहोस्।
यो हाम्रो देवाधिदेव श्री पशुपतिनाथको मन्दिर परिसरभित्र नि, अनि त्यही त यो देवाधिदेव महादेवको परिसरभित्र नि, मन्दिर परिसरभित्र निर्माण भएका जुन बाटा छ भत्काएको आज वर्षौँ भइसक्यो।
हजुर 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 हजुर
लखालिङ्ग पाराले छोडेको छ। विदेशी पर्यटक आउँछन्, भक्तजनहरू आउँछन्, नराम्रो सन्देश गइराखेको छ। बाटोमा फेरि तपाईँको पुरा त्यो सब्जी हट्टी जस्तै छ अहिले, पुरा सब्जी राख्छन्, दुईतिर हिँड्ने बाटो छैन, मोटरसाइकल गाडीहरू त्यहीबाट चाहिँ भुइँचो हिँडिराखेका हुन्छ।
हजुर
अब त्यहाँको व्यवस्थापन समिति छ कि छैन कि तपाईँको यो लोकप्रिय उदानी हो मार्फत चाहिँ मैले गर्न खोजेको हो।
हस्, पशुपति क्षेत्रको विषय, त्यहाँ भएको अस्तव्यस्तताको बारेमा तपाईँले प्रश्न गर्नुभयो। विभिन्न सामान बेच्नेहरू बाटोभरि हिँड्छन्, हिँड्ने मानिसहरू छैनन्। यसबारेमा हामी पक्कै पनि हाम्रो चासो हामी राख्नेछौँ। पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित रहेर हामीले एउटा रिपोर्ट बनाउने कोसिस पनि गरिरहेका थियौँ। चाँडै नै तपाईँले यसबारेको जानकारी प्राप्त गर्नुहुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु आफ्नो प्रश्न, आफ्नो जिज्ञासाको लागि। अब आजको अर्को विषय, मानिस जन्मेपछि पढ्न पाउने उसको नैसर्गिक अधिकार हो। यसै भएर सरकारले शिक्षा क्षेत्रमा राज्यको ठूलो बजेट खर्चिने गरेको छ। हरेक वर्ष गुणस्तरीय शिक्षाका नाममा अनेक कार्यक्रमहरू पनि आइरहेका हुन्छन्, तर देशका धेरै सरकारी विद्यालयको अवस्था दर्दनाक छ। पर्साको मौवान 7मा रहेको दलित प्राथमिक विद्यालयमा त घाम पानीले पनि विद्यार्थीहरूको पढाइलाई प्रभाव पारिरहेको छ। अन्यत्र भन्दा बढी ध्यान दिएर शिक्षा प्रदान गरिनुपर्ने दलित विद्यालयको यो दुर्गतिले देखाउँछ कि किन मानिसहरू पिछडिन बाध्य पारिएका छन्। दलित विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयको यो हालत भएपछि यो समुदायको उत्थान कसरी र कहिले होला? पहिला यो रिपोर्ट हेर्नुहोस्।
सरकारले शिक्षा क्षेत्रमा राज्यको ठूलो बजेट खर्चिने गरेको छ। हरेक वर्ष गुणस्तरीय शिक्षाका नाममा अनेक कार्यक्रमहरू पनि आइरहेका हुन्छन्, तर देशका धेरै सरकारी विद्यालयको अवस्था दर्दनाक छ। यो पर्साको मौवाना 7मा रहेको दलित प्राथमिक विद्यालय हो। बाल कक्षादेखि 5 कक्षासम्म पढाइ हुने उक्त विद्यालयमा 200 बढी विद्यार्थी अध्ययनरत रहेका छन्। विद्यालयमा 2 जना बाहेक सबै दलित समुदायका विद्यार्थीहरू रहेका छन्। उनीहरू यसरी भुइँमा बोरामाथि बसेर पढ्न बाध्य छन्। यो विद्यालयमा जम्मा 4वटा कक्षा कोठा छन्, जसका कारण एउटै कक्षा कोठामा दुई दुई कक्षाका विद्यार्थीहरू पढाइन्छ। विद्यालयको झ्यालढोका र फर्निचर बनाउन आर्थिक अभाव भएपछि विद्यार्थीलाई एउटै कक्षा कोठाको भुइँमा राखेर पढाउन बाध्य भएको विद्यालयका प्रधानाध्यापक जद्दु प्रसाद शाहले हामीलाई जानकारी दिनुभयो। एकजना स्थायी र 3 जना राहत दरबन्दीमा शिक्षक रहेको उक्त विद्यालयको अवस्थाबारे सामाजिक सञ्जाल फेसबुक मार्फत ईश्वर देवकोटाले तस्बिरसहित हाम्रो ध्यानाकर्षण गराएका थिए।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी बर्खु रजकजी। म स्वागत गर्न चाहन्छु। जिल्ला शिक्षा अधिकारी, माफ गर्नुहोला, जिल्ला शिक्षा अधिकारी बर्खु रजकजीलाई म स्वागत गर्न चाहन्छु। रजक सर नमस्कार, स्वागत छ तपाईँलाई।
ल धन्यवाद, नमस्ते।
हामीले यो विद्यालयका बारेमा जानकारी गरायौँ, हाम्रा दर्शकले हेरेर यसबारेमा हामीलाई खबर गर्नुभयो। किन यस्तो हालत छ हेर्नुहोस् त, विद्यार्थीहरू विशेष गरेर धेरैभन्दा अधिकांश दलित विद्यार्थीहरू पढ्ने यो विद्यालय जहाँ पानी पर्दा विद्यालय बन्द हुन्छ, बस्ने ठाउँ छैन, यस्तो बिजोग कसरी हुन सक्यो सर?
यो 67 68 मा त्यो विद्यालय बनाउनलाई त्यहाँ शिक्षा कार्यालयबाट अनुदान गएको हो।
हजुर
र त्यो अब बनाउने क्रममा के अरे हाम्रो बजेट हुन्छ, त्यसपछि अलिकति समुदायको पनि सहभागिता चाहिन्छ।
हजुर
त्यो समुदाय सहभागिता जुटाउन गाह्रो पनि हुन्छ र त्यो क्रममा त्यहाँ समुदायमा म आफै गएर हेर्दा पनि त्यो खालको अलिकति सामुदायिक चेतना कम भएर हो र तत्कालीन विद्यालय व्यवस्थापन समितिले चाहे जतिको पहल नगरेको देखिएको छ।
हजुर
र विद्यालय चाहिँ त्यो रूपमा त्यही बजेटले अरू ठाउँमा राम्रो विद्यालय भएका छन्, तर त्यसले चाहिँ बनाउन सकेको अवस्था देखिएको छैन।
हजुर। अब यो दोष कसको? किनभने शिक्षा राम्रोसँग दिन सकिएन भने एउटा पिछडिएको समुदायले कसरी आफ्नो उत्थान गर्न सक्छ? वर्षौं पछाडि पर्छ, गर्न के सकिन्छ अब?
यसलाई गर्नको लागि अब हामीले यो वर्षको त छैन बजेटमा, अब सकिसकेछ।
हजुर,
अब आउने वर्षको बजेटमा त्यसलाई मर्मतहरू राखेर अनि त्यसपछि फर्निचरको लागि बजेट व्यवस्था गरेर अब विद्यालयलाई अझ सुधारोन्मुख बनाउने हाम्रो लक्ष्य हामीले लिइरहेछौँ।
कति पैसा खर्च हुन्छ होला सर? यहाँ एउटा टेबल कुर्सी त्यति विद्यार्थीलाई राखिदिन अथवा छत राखिदिन कति पैसा खर्च हुन्छ होला तपाईँको अनुमानमा?
अब त्यो विद्यालयको झ्याल ढोका अनि भुइँ प्लास्टरसम्म सबै गरेर र फर्निचर समेत बनाउने हो भने मलाई लाग्छ कमसेकम 2.5-3 लाख रुपियाँ जति चाहिन्छ।
अब यो विद्यालय बनाउँदा बजेट आउँदाखेरि ढोका झ्यालहरू हाल्ने अथवा टेबल कुर्सीहरू राख्ने गरी बजेट आएको थिएन?
त्यतिखेरको कार्यक्रम अलिकति फरक फरक हुन्छ प्रत्येक वर्ष। कहिले फर्निचर सहितको कार्यक्रम हुन्छ, कहिले भवन मात्रै हुन्छ।
हजुर
त्यो भवन मात्रै भएको कार्यक्रम हो, तर झ्याल ढोका सबै भएको कार्यक्रम, फेरि झ्यालै ढोका नराखिकन भवन बनाइँदैन।
हजुर।
अब त्यो के कमजोरी भयो त्यहाँ त्यो हुन सकेको चाहिँ देखिएको छैन।
कसैले पैसा खाएर नबनाइदिएको पनि हुनसक्छ,
अब खाइदिएर भन्दा पनि भएको पैसा सदुपयोग नभएको हुन सक्छ।
उस्तै हो। सरहरूले त्यसरी भन्नुहुन्छ, हामी अलि सिधै कुरा गर्छौँ, त्यस कारणले कुरा त एउटै हो।
त्यो भएको बजेट पनि सदुपयोग नभएको अवस्था भएको देखिएको छ।
हजुर, अब 3-3.5 लाख रुपियाँका लागि यो स्कुल राम्रो बन्न सक्छ। अब अर्को बजेट कुर्नु पर्यो भनेको कति महिना कुर्नु पर्ने भयो सर अब?
अब धेरै यो साउनदेखि हामी सुरु गर्छौँ भने मोटामोटी अब त्यो विद्यालयलाई एउटा लक्ष्यमा नै राखेर हामी काम गर्छौँ।
हजुर
अब र अरू कुनै सङ्घ संस्थाहरूले पनि सहयोग खोजिदिएर भए पनि बनाउने कोसिस हामीले गरिरहेछौँ।
हजुर।
र त्यो उपलब्ध अब बजेटलाई सदुपयोग हुने गरी भनौँ न मोटामोटी असोजभित्रमा त्यो विद्यालयको फर्निचर र मर्मत व्यवस्थापन गर्ने कोसिसमा छ।
तपाईँ कार्यरत जिल्लामा यो मात्र एउटा यस्तो स्कुल हो कि अन्य धेरै स्कुल यस्ता हुन सक्छन्?
होइन, यो स्कुल त हो, अब योभन्दा राम्रो धेरै राम्रा स्कुलहरू पनि हो। अघि यहाँबाट सप्तरी जिल्ला मैले सुने, सप्तरी हो नि, यो पर्सा जिल्ला हो।
हजुर
अब राम्रा स्कुलहरू पनि धेरै छन् र सुधार गर्नुपर्ने स्कुलहरू पनि धेरै छन् र त्यो मध्ये साह्रै भौतिक कमजोर पक्ष भएको विद्यालय हो।
सर, ध्यान दिनुहुनेछ पक्कै पनि भन्ने विश्वास लिएका छौँ हामीले, किनभने विद्यार्थीहरूको भविष्य त्यहाँभित्र भएको छ। त्यहाँ नभएका झ्याल ढोकाहरू नभएको त्यो विभत्स स्कुलको स्वरूप त्यो विभत्स स्कुलको स्वरूप होइनन्, हाम्रा भविष्यका कर्णधारहरूको विभत्स भविष्य हो। हाम्रा कर्णधारहरूको भविष्यलाई त्यस्तो विभत्स, त्यस्तो टुटेको फुटेको बिजोक अवस्थामा हामी देख्न सक्दैनौँ। तिनै विद्यार्थीहरूमध्ये त्यहीँबाट कोही न कोही जिल्ला शिक्षा अधिकारी बन्न सक्दछन्, कोही न कोही टेलिभिजन कार्यक्रम प्रस्तोता बन्न सक्दछन्, मन्त्री प्रधानमन्त्री लगायत देशका विभिन्न क्षेत्रका निकायका ठुला मानिस बन्न सक्दछन्। कृपया विशेष ध्यान दिइदिनु होला, तपाईँको आफ्नो कर्तव्यभित्र त्यो पर्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यहाँलाई धन्यवाद दिन चाहन्छु सविताको लागि, सहभागिताको लागि। अब टेलिफोन लाइनमा कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रवि सर,
हजुर, को बोल्दै हुनुहुन्छ?
म थानकोटबाट बाबुकाई साई बोलेको होइन।
हजुर
अनि तपाईँको कार्यक्रम मलाई एकदम मन पऱ्यो, मैले छुटाएको पनि छैन, अहिलेसम्म रेगुलर हेरिरहेको छु होइन।
हजुर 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 हजुर, धन्यवाद। आफ्नो सिधा कुरा राख्नुहोला।
यो चाहिँ यो त्रिभुवन पार्क छ नि, त्रिभुवन पार्क, पहिलाको त्रिभुवन पार्क अहिलेको शहीद स्मारक पार्क भनेर नामाकरण गरिएको छ होइन।
हजुर हजुर हजुर
त्यसमा सञ्चालक समितिको सदस्यहरू भनेको अहिले 80-90 वर्षको, 70 वर्षको अहिलेको हो।
हजुर
अनि अहिले यो भुइँचालोपछि चाहिँ तपाईँ भुइँचालोबाट त्यो शालिग पनि ढल्यो, अहिले शालिग पनि उहाँले के गर्नुभएको छैन होइन।
हजुर
शालिगमा पुरै कोहीले मान्छेले हग्ने, अब यो त्रिभुवनको शालिग राखेर त कोहीले कहिले मान्छेले हग्ने, पिसाब गर्ने, अनि अब कागहरूले यताउता गर्ने त भइहाल्यो।
हजुर
अनि त्यो पनि लठालिङ्ग छ। अनि त्यसको कम्पाउन्डहरू पनि एकदम त्यहाँ चाहिँ अव्यवस्थित रूपमा चाहिँ बनाइएको छ होइन।
हजुर हजुर।
अनि त्यो त्रिभुवन पार्क चाहिँ अहिले चाहिँ फेरि तपाईँ के गरेको छ भने विभिन्न नाममा चाहिँ त्यो चाहिँ लिजमा दिएर यो त्रिभुवन पार्कलाई चाहिँ पार्क नबनाइकन चाहिँ प्लटिङ गर्ने, जस्तै एउटा चाहिँ तपाईँको पार्टी प्यालेसलाई एक ठाउँ पार्टी उसमा लिजमा दिएको छ।
त्यो पार्ककै जग्गाबाट?
पार्कै जग्गा भयो, त्रिभुवन पार्ककै जग्गामा निजी पार्टी प्यालेसको लागि चाहिँ
हजुर
पार्कै कम्पाउन्डभित्रै छ, पार्कै कम्पाउन्डभित्रै पार्टी प्यालेस निजी पार्टी प्यालेसलाई दिएको छ।
हजुर
अनि फेरि अहिले चाहिँ 100-150 रोपनी जग्गा फेरि अर्को कम्पनीलाई चाहिँ त्यहाँ के बनाउनु भने अर्को कम्पनीलाई चाहिँ लिजमा दिइसक्यो होइन।
हजुर
अनि हामीले चाहिँ यो थानकोटमा चाहिँ एउटा स्थानीय सरोकार समिति भनेर बनेको थियो, त्यो समितिले पनि उहाँलाई चिठी बुझाए, तपाईँले चाहिँ
हजुर हजुर
यो यस्तो गर्ने चाहिँ रोक्नु भनेर होइन।
हजुर। हामीले यसबारेमा बुझ्यौँ। तपाईँको यो भनाइबाट हामीले एउटा के भयो के भइरहेको छ भन्ने कुराको थोरै बहुत जानकारी हामीले प्राप्त गऱ्यौँ। हामी यसमा रिपोर्टिङ गर्नेछौँ, हामी यसलाई फलोअप गर्नेछौँ र तपाईँले टेलिभिजनमा देख्नु पनि हुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु ध्यान आकर्षणको लागि। यतिखेर स्काइप मार्फत आउनुभएका नरेश खतिवड़ाजीलाई छोटकरीमा स्वागत गर्न चाहन्छु। नरेशजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार रवि दाई।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला नरेशजी।
हाम्रो यो नेपाली जनताको सर्वोच्च निकाय अव्यवस्थापिका संसदमा
हजुर
601 जना सदस्य छन्। संसद बैठकमा चाहिँ 40 जना 20 जना सबै कुर्सी खाली हुन्छ।
हजुर
अनि के यो कति दिन उपस्थित हुँदा वर्षभरिको तलब भत्ता पाउनुहुन्छ सांसदज्यूहरूले?
हजुर
अनि 30-40 जनाले मात्रै संसद बैठक चल्ने भए अथवा जनताका कुरा राख्ने भए यो 601 किन बनाउनु परेको?
हजुर,
यो सभामुख अथवा कोहीसँग बुझिदिनु भए अथवा कुरा गर्नु भए सबै जनताको। हजुर।
हस् हस् हस्, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यस सम्बन्धी हामीले केही अगाडि रिपोर्टिङ गर्ने कोसिस पनि गरेका थियौँ। सबैभन्दा कम संसदमा उपस्थित हुने केही सांसदहरूको नाम पनि हामीले उल्लेख गरेका थियौँ, जस्तो राज्यलक्ष्मी गोल्छा लगायत उहाँहरूसँग कुराकानी गर्नको लागि एउटा रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ र फेरि पनि हामी कोसिस गर्नेछौँ यसरी चाहिँ संसदमा उपस्थित नहुँदाखेरि के हुन्छ र संसदमा उपस्थित नहुँदाको तलब लिन पाइन्छ कि पाइँदैन भन्ने बारेमा फेरि रिपोर्टिङ गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, नेपालबाट धेरै बालबालिकाहरू विदेश लगिन्छन्। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालय र अभिभावकहरूसँग समन्वय गरी विदेशी परिवारलाई बालबालिकाहरू जिम्मा लगाउँछन्। कतिपय बालबालिका र परिवारको यसरी भविष्य बनेको पनि छ, तर ती बालबालिकाका जन्मदाताहरू खुसी छैनन् भने अर्काको घरमा गएर ती बालबालिकाहरूले खुसी छरेर के नै फाइदा भएर। अब एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्दछौँ जहाँ यसै गरी 4 वर्षको आफ्नो छोरोलाई पढाइदिन एउटा बाबुले एउटा संस्थालाई जिम्मा लगाएका छन्। संस्थाले 5 वर्षमा छोरो फिर्ता गरिदिन्छु भनेर लिएर गयो, तर 10 वर्ष भइसक्यो, छोराको आवाज पनि सुन्न पाएका छैन परिवारले। यो रिपोर्ट हेर्नुहोस्।
गरिबीको फाइदा उठाउँदै गरिब परिवारका बालबालिकालाई पढाइदिने आश्वासनका नाममा नेपालका धेरै बालबालिका गायब पारिएको छ। असहाय गरिब बालबालिकाको सहयोगको नाममा खुलेका कतिपय सङ्घ संस्थाहरूले नै बालबालिकालाई परिवारबाट बेपत्ता बनाएर विदेशमा पुर्याएका छन्। हामीसँग यसका केही प्रतिनिधि घटनाहरू छन्।
किन भोगिरहनु?
यसरी रोइरहेका यी व्यक्ति तिलक बहादुर अर्याल हुन्। 2061 सालमा उनका छोरा एक बहादुर अर्याल 4.5 वर्षका हुँदा ललितपुर गोदावरीमा रहेको नेपाल इन्स्टिच्युट चिल्ड्रेन होम नामक संस्थाले पढाइदिने भन्दै जिम्मा लियो। 5 वर्षमा फिर्ता हुने गरी संस्थामा लगेका उनका छोरा 10 वर्ष बितिसक्दा पनि सम्पर्कमा छैनन्।
6 महिना फोन गराइदिन्छु, बच्चा पढाइदिन्छु, 5 वर्ष बच्चा आउँछ भन्यो भने अनि भनेपछि अनि त बच्चा पढाइदिन्छु भने छैन, बच्चा पनि छैन।
उनी अहिले दैनिक जसो चिल्ड्रेन होममा धाइरहेका हुन्छन्। संस्थाका प्रमुखहरूसँग उनले भेट्नै पाउँदैनन् र भेटिहाले भने इटालीमा छ, अहिले सम्पर्क गर्न मिल्दैन भन्दै थर्काउने गरेको उनी बताउँछन्।
लाखौँचोटि गएँ, केही केही गर्दै हामीलाई त एकपल्ट बोला लिएर गएर गोली हान्छु भनेको थिएन।
रुँदै हाम्रो कार्यालयमा आएका तिलक अर्याललाई हामीले नेपाल इन्स्टिच्युट चिल्ड्रेन होममा सम्पर्क गर्न लगायौँ। जवाब सधैँ जस्तो आयो, तपाईँको छोरा इटालीमा सकुशल छ भनियो। यो सुन्नुहोस्।
एक बार कहाँ छ, कहाँ छ नि त भने क्या?
टेकबहादुर कहाँ छ?
अँ,
टेकबहादुर इटली छ।
इटाली कुन ठाउँ छ त?
त्यो मैले अस्ति लेटर पठाएको थिएँ नि, त्यसमा सबै कुरा छ सर।
होइन, त्यो लेटरले पनि त्यति भरोसा छैन। अनि।
त्यो लेटरमा कहाँ छ के छ भन्ने कुरा सबै कुरा छ।
हामीले यसपछि गोदावरीमा रहेको नेपाल इन्स्टिच्युट चिल्ड्रेन होमका सञ्चालक बसन्त रिजाललाई सम्पर्क गर्यौं। रिजालले कानुन अनुरूप जिल्ला प्रशासन कार्यालयमा कागज गरी उनको छोरालाई इटाली लगिएको बताए। रिजालले आफू काठमाडौँ बाहिर रहेको भन्दै 2 दिनपछि मात्रै थप कुरा गर्ने बताए। यस्तै गरी गोर्खाकी छलमाया गुरुङलाई पनि आपसका निम्ति समाज नामको संस्थाले बेपत्ता बनाएको छ। छलमाया 8 वर्षकी हुँदा 2061 सालमा उनकै आफन्त पर्ने दिलमाया गुरुङले काठमाडौँ रातोपुलमा रहेको आपसका निम्ति समाजमा भर्ना गराएकी थिइन्। तर त्यसको 1 वर्षपछि संस्थामा छोरी भेट्न जाँदा संस्थाले विदेश गइसकेको भन्ने जवाब दियो।
छोरी विदेशमा इटालीमा छ भन्छ होइन, न मरे कि न बाँचे मैले देखेको छैन नि त।
हुँदा हुँदा अहिले त कार्यालय नै सम्पर्कविहीन भएको छ। माया गुरुङ छोरीको खोजीमा सबै निकायहरूमा पुगिसकिन्, तर कतैबाट पनि काम नभएपछि निराश हुँदै हाम्रो कार्यालयसम्म आइन्।
विदेशीहरूले छोरी बनाउने लगाएर रहेछ, अनि त्यो छोरीसँगै भन्दा त्यो बाउ आमासँगै सल्लाह गऱ्यो भने राम्रो हुन्छ कि।
यी दुई प्रतिनिधि घटना मात्रै हुन्। बालबालिकाको नाममा खुलेका केही संस्थाहरूले गरिब बालबालिकाहरूलाई पढाइदिने आश्वासनमा राख्ने र बेवारिसे भन्ने कागजपत्र बनाएर विदेशीको धर्म सन्तान बनाएर बिक्री गर्ने गरेका छन्।
दर्शक महानुभावहरू, यो विषय अत्यन्त गहन विषय छ। यस विषयमा हामी धेरै अध्ययन गर्न तयार भएर बसेका छौँ। धेरै अभिभावकहरू आफ्नो आँसु बोकेर हाम्रो कार्यालयसम्म आएका छन्। यतिखेर हामीसँग अहिले भर्खरै हामीले प्रस्तुत गरेको रिपोर्टमा Nepal Institute of Children Home गोदावरीका सञ्चालक बसन्त रिजालजी सम्पर्कमा आउँदै हुने क्रममा हुनुहुन्थ्यो। हामी कुरा गर्दै थियौँ, उहाँको फोन काटिएको छ। म एकचोटि उहाँलाई रिडायल गर्नको लागि अनुरोध गर्न चाहन्छु। बसन्त रिजाल जो यो चिल्ड्रेन होमका सञ्चालक हुनुहुन्छ, म उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहिरहेको छु। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई रिडायल एकचोटि फेरि गरेर उहाँसँग एकचोटि सम्पर्क गराइदिन अनुरोध गर्न चाहन्छु। मानिसहरूको आँसुको जवाफ पक्कै पनि चाहिन्छ। मानिसहरू धेरै आशा बोकेर आएका हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, हामीले जानकारी गरायौँ। यसै गरी उहाँसँग सम्पर्क हुँदैछ, म कुराकानी गर्न चाहन्छु। कृपया दर्शकहरू सुन्न सक्नुहुन्छ। उहाँ Nepal Institute of Children Homes गोदावरीमा उहाँको कार्यालयको छ। हामी कुराकानी गर्न चाहन्छौँ। अहिले फोन लाग्ने क्रममा छ बसन्त रिजालजीको, र बसन्त रिजालजीलाई गर्नुपर्ने प्रश्नहरू धेरै छन् हाम्रा दर्शकहरूको तर्फबाट। आशा गर्छौँ उहाँले फोन उठाउनुहुनेछ। केही बेर अगाडि उठाउनु भएको थियो, अहिले उहाँको फोन उठेको छैन। र यो विषय सामान्य विषय मात्र नभएर अत्यन्त गहन विषय हो भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। खैर, उहाँको फोन उठेको छैन, हामी कोसिस जारी नै रहनेछौँ। बसन्तजी, हामीसँग कुराकानी पक्कै पनि तपाईँले गर्नुहुनेछ यस विषयमा र यससँग सम्बन्धित अन्य विषयमा। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू कार्यक्रममा समावेश भएका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग न्यूज 24 टेलिभिजनमा। अहिलेलाई बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। न्यूज 24 टेलिभिजनको यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा कुनै पनि विषयको समाधान गर्ने कोसिस गर्दछौँ र त्यसै अनुरूप हामीले बनाएका रिपोर्टहरूमा हामी सम्बन्धित निकायसँग प्रत्यक्ष जवाफ माग्ने गर्दछौँ। यो कार्यक्रममा कहीँ हामी सफल हुन्छौँ, कहीँ सफल हुँदैनौँ त्यसै दिन, तर हामी फलोअप निरन्तर गरिरहन्छौँ तबसम्म जब हामीले उठाएका विषयहरू किनारा लाग्दैनन्। अब आजको अर्को विषय, ट्राफिक व्यवस्था सुधार तथा प्रदूषण मुक्त सहरका लागि ट्राफिक प्रहरी लगायतका निकायहरू विभिन्न किसिमका योजनाहरू ल्याई परीक्षण गर्ने गर्दछन्। यसपालि पनि त्यस्तै एउटा परीक्षणको तयारीमा छ ट्राफिक प्रहरी। यसपालिको प्लान यस्तो छ, विभिन्न नाकाबाट उपत्यका छिर्ने सवारी साधनलाई वासिङ सेन्टरबाट वास गरेर मात्र उपत्यका छिराउने, धोई पखाली। मानौ यो सहरमा उपत्यका बाहिरबाट धुलो आउँछ। यो कस्तो अध्ययन होला र कसको अध्ययन होला? उपत्यकामा व्याप्त धुलो नियन्त्रण गर्न यसो गर्न लागि बुझिएको छ। उपत्यकाभित्र यति धुलो छ र जसले सहर धुलाम्मै बनाएको छ, त्यसबारे ट्राफिक प्रहरी कसरी अनभिज्ञ होला? बरु भ्यालीबाट बाहिर जाने सवारी साधनलाई वास गराउन जरुरी छ जस्तो हामी ठान्दछौँ। पहिला यो रिपोर्ट हेर्नुहोस्।
अब काठमाडौँमा भित्रने सवारीले नाकामा वास भएर मात्रै उपत्यकामा प्रवेश पाउनेछन्। राजधानीमा सवारीका कारण बढेको प्रदूषण रोक्ने प्रयास अन्तर्गत उपत्यकाका चारवटा नाका नागढुङ्गा, जगाते र मुर्खुमा वास सेन्टर राख्न लागि महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकामा भित्रने सवारीमा के कति धुलो छ भनेर नाकामा ट्राफिक प्रहरीले जाँच गर्ने र धुलो मैलो सवारी साधनले वास सेन्टरमा धुने व्यवस्था गरिनेछ। वास सेन्टरमा पैसा तिरेर मात्रै आफ्नो गाडी धुनुपर्नेछ। एक पटकमा 10वटा गाडी धुन सक्ने गरी वास सेन्टरको स्थापना गर्न लागि बताइएको छ। यति गर्दा पनि सवारी साधन धुलै धुलो भएर काठमाडौँ भित्रै प्रहरीले कारवाही गर्नेछ। तर उपत्यका बाहिर भन्दा काठमाडौँ उपत्यकामा नै अत्याधिक हिलो र धुलो भएको कारण काठमाडौँमा नियम लागू हुनेमा आशंका उत्पन्न भएको हो।
यस विषयमा थप कुरा गर्न हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। ट्राफिक प्रहरीका प्रवक्ता लोकेन्द्र मल्लज्यूलाई हामी स्वागत गर्न लागिरहेका छौँ, प्रवक्ताज्यूलाई, र उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस भइरहेको छ। आज हामीले कुराकानी गरेका थियौँ, यस बारेमा हामी कुराकानी गर्छौँ भनेर, किनभने जसरी धुलो र हिलोहरू थिचोल्दै मानिसहरू काठमाडौँ उपत्यकाभित्र हिँडिरहेका छन् र अन्य वरपरका स्थानहरूमा हिँडिरहेका छन्, त्यसलाई हेरेर सजिलै यहीँको धुलो यहीँभित्र उडिरहेको अनुमान गर्न सकिन्छ। तर के आधारमा यो सोचियो कि उपत्यका बाहिरबाट धुलो काठमाडौँ आउँछ भन्ने बारेमा कसरी सोचिएको छ? कसरी यो वास गर्ने वास सेन्टरको बारेमा कुराकानी आयो अथवा ठाउँ ठाउँमा वास स्टेसनहरू राख्ने कुराहरू आयो? पक्कै पनि राम्रो विषयहरू हो, तर कहाँ कसरी राख्नुपर्छ भन्ने विषयमा राम्रो अध्ययन नगरिकन नै सुरु गर्न लागि विषय हो कि भन्ने हाम्रो अनुमान छ र हामी यस विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। तर उहाँसँग पनि टेलिफोन सम्पर्क स्थापित हुन सकेको छैन। यतिखेर भने स्काइप मार्फत हामीसँग जोडिन कोही हाम्रा दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म अहिले मलेसियाबाट म टोपीराम जैसी हो सर।
हजुर, तपाईँको आफ्नो सिधा कुरा राख्नुहोस् गोपीजी।
सर म योभन्दा अगाडि लगभग 6-7 महिना अगाडि म अफगानिस्तान जाने भनेर चाहिँ हामी जस्ता लगभग 5जना हामी एउटै ग्रुपको साथीहरू हो।
हजुर
5जना मध्येमा अरू लगभग 30-35 जना मान्छेहरू पनि हामीसहित 30-35 जना मान्छेहरूलाई हामीलाई चाहिँ इन्डिया लगभग 2 महिना राखियो सर।
हजुर
2 महिना राखेपछि अनि त्यो मान्छेहरू एकाएक गायब भयो। त्यो मान्छे चाहिँ काठमाडौँ घर भन्ने सागर गहतराज एकजना, त्यसपछि चाहिँ मेन त्यहाँको चाहिँ एजेन्ट भनेको चाहिँ मिना थापा हो।
हजुर।
अनि त्यो मिना थापा चाहिँ त्यसको एड्रेस मसँग छ सर, त्यसको नागरिकताको प्रतिलिपिसहित त्यसले चाहिँ बनाएको सबै मसँग कागजहरू छ, त्यसको चाहिँ हेटौँडा ठेगाना छ सर।
कतिजनालाई लिएर जान आँटेको थियो उसले?
सर हाम्रो ग्रुपमा एउटै रुममा बस्ने चाहिँ हामी 8जना थियौँ सर। 8जना चाहिँ 5जनामा चाहिँ मलाई अहिलेसम्म नाम कण्ठ छ, अरू पनि नाम त छ सर, तर धेरै मान्छेहरू सर इन्डियामै सायद अझै पनि त्यो मान्छेले खेलाइरहेको छ होला सर। त्यो मान्छेहरू अझै इन्डियामै छ सर।
अनि एकजनाबाट कति पैसा लिन्थ्यो उसले?
एकजनाबाट 5.5 लाखदेखि माथि सर, 6 लाख 7 लाखसम्म लगिरहेछ।
तपाईँले पनि त्यति पैसा तिर्नुभयो?
हजुर सर, कागज बनाएर दिएको सर, अब गर्छ भनेर दियो सर, लास्टमा त्यो मान्छेहरू नै फरार भयो अहिले। अनि कन्ट्याक्ट चाहिँ त्यस।
तपाईँको सम्पूर्ण प्रमाणहरू यसपछि हाम्रा अन्य साथीहरूले तपाईँबाट अन्य प्रमाणहरू, तपाईँसँग भएका नाम, सम्पूर्ण डिटेल्स हामी लिनेछौँ। अहिले जुन स्काइपमा तपाईँले अहिले कुरा गरिरहनु भएको छ यसैमा आफ्नो सम्पूर्ण विवरण तपाईँले प्रदान गरिदिनु होला। हामी तपाईँसँग फेरि सम्पर्क गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। आदरणीय दर्शक महानुभावहरू, आजको अर्को विषय कार्यक्रमको केही अङ्क अघि हामीले ललितपुरको लगनखेल बस पार्कमा अनधिकृत रूपमा फुटपाथ पसलेहरूसँग पैसा उठाइरहेको देखायौँ। एउटा क्लबका नाममा 20 वर्षदेखि फुटपाथ पसलेहरूसँग 20 देखि 30 रुपियाँ लिने गरेको देखायौँ। कार्यक्रम प्रसारण भएको भोलिपल्टै ललितपुर महानगरपालिकाले पत्र काटी यो बारे छानबिन गरी यस्तो कार्य तुरन्त रोक्न भनेर भन्यो। हामीले टेलिभिजनमा महानगरपालिकाको प्रशंसा पनि गर्यौँ, तर महानगरपालिकाले पत्र काटेको 11 दिन बित्दा पनि पैसा उठाउने कार्य रोकिएको छैन। अर्थात् कार्यान्वयन पत्रमा मात्र सीमित रह्यो, हाम्रो प्रशंसा खेर गयो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
लगनखेल बस पार्कमा 20 वर्षदेखि अवैध रूपमा फुटपाथ पसलेहरूसँग पैसा उठाउँदै गरेको दृश्य हामीले टेलिभिजनमा देखाइसक्यौँ। केही व्यक्तिहरूले फुटपाथ व्यापारीहरूसँग प्रत्येक दिन 20 देखि 30 रुपियाँ लिँदै आएको हामीले देखायौँ। हामीले कसले र किन पैसा उठाउँदै आएको त्यसको खोजी गर्दा क्लबले भने पनि सरकारवाला व्यक्तिहरू भेटिएनन्। हामीले रिपोर्ट प्रसारण गरेको भोलिपल्टै ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्र गौतमले अनाधिकृत रकम उठाउने काम रोक्न पत्र पनि काट्नुभयो। उहाँले ललितपुर महानगरपालिकाको टंगालदेखि मंगल बजार जाने सडक खण्डमा अनाधिकृत रूपले बिना रसिद फुटपाथमा बसेका व्यापारीहरूसँग रकम उठाएको कार्यक्रम सिधा कुरा जनता संघमा देखिएकाले त्यसको सत्य तथ्य बुझ्न र अनाधिकृत रकम उठाउने काम तत्काल रोक्न मेयरको ध्यानाकर्षण गर्दै नगर प्रहरीलाई पत्र पठाउनु भएको छ। महानगरपालिकाले पत्र काटेको 11 दिनपछि सोमबार पुनः हामी लगनखेल बस पार्क पुग्यौँ, तर पैसा उठाउने काम रोकिएको रहेनछ। अझै पनि उक्त समूहले लगनखेल बस पार्क क्षेत्रमा अनाधिकृत रूपमा पैसा उठाउँदै आएको छ।
दर्शक महानुभावहरू, बिना रसिद यसरी विभिन्न ठाउँमा विभिन्न नाममा पैसाहरू उठाउँदै गरिएको छ। एक राज्यले कुनै कर यसबाट प्राप्त गरेको छैन। अर्को कुरा, राज्यले अनुमति नदिइकन कसैले पनि कुनै पनि नाममा कुनै पनि शीर्षकमा यसरी पैसा उठाउन पाउँदैन। र हामीले जानकारी गराउँदा गराउँदै महानगरपालिकाले पत्र थमाउँदा थमाउँदै पनि व्यवस्था गर्ने साहस भइरहेको परिप्रेक्ष्यमा हामी थप कुरा गर्न चाहिरहेका छौँ ललितपुर महानगरपालिकाका प्रवक्ता रुद्र गौतमजीलाई। उहाँसँग टेलिफोन सम्पर्क स्थापित हुने क्रम चलिरहेको छ, उठेको छैन। हामीले उहाँसँग पनि आज धेरैजनासँग सम्पर्क हुन सकिरहेको छैन। तर यहाँहरूलाई थाहा छ, हाम्रो प्रारूप कार्यक्रमको हामी नियमित रूपमा हरेक विषयलाई फलोअप गर्ने गर्दछौँ र यसरी गरेको फलोअपमा हामी त्यसको गहिराईसम्म पुग्ने प्रयत्न गरिरहेका हुन्छौँ। र दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। कार्यक्रमको यस अघिको अङ्कहरूमा हामीले देखाएका थियौँ धनको लोभमा 20 दिनका लागि बिहे गर्ने स्याङ्जाका कमल बन्धु रेग्मीको कथा। कमलका बुबाले समेत आफ्नो छोराको गल्ती स्वीकारिसके र प्रस्तुत प्रमाणहरूले पनि यही बताउँछन् कि कमल बन्धुले ज्योति उपाध्यायको परिवारलाई धनी परिवार होला भन्ने ठाने, तर पछि गएर उनीहरूको आर्थिक स्तर कमलले सोचे जस्तो नभएपछि उनी टाप ठोके र अहिले यसरी भाग्ने कमल भन्दैछन्, मलाई झुक्क्याएर विवाह गरियो। कमल बन्धुजी, तपाईँ 47 वर्षको भइसक्नु भएको रहेछ, अझै आफूलाई बालक सम्झिनुहुन्छ कि क्या हो? विवाहपछि पनि मन नमिल्न सक्छ, केटाकेटी अलग हुन सक्छन्, तर कसैलाई झुक्क्याएर विवाह बन्धनमा बाँध्नु, सामाजिक प्रतिष्ठामा खेलवाड गर्नु र उल्टो अरूलाई दोष लगाएर आफू सुटुक्क विदेश जानु हाम्रो विरोधको विषय हो। यस समाजमा कसैलाई अँगाल्ने पनि तरिका छ र छोड्ने पनि तरिका छ। जीवन मरणको दोषाँधमा पारेर कसैको जीवनमाथि खेलवाड गर्न पाइँदैन। कमल बन्धुले कसरी झुट बोलिरहेका छन्, यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रमको यसअघिका अङ्कहरूमा देखायौं स्याङ्जाका कमल बन्धु रेग्मीले बिहे गरेर अल्पत्र पारेकी भारतमा बस्ने नेपाली मुल्की ज्योति उपाध्यायको कथा। लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका रेग्मीले आफू विवाहित हुँदाहुँदै पनि दाइजोका लागि ज्योतिसँग विवाह गरे। रेग्मीले ज्योतिको परिवार आफूले सोचे जति धनी नभएपछि उनलाई छाडेर अस्ट्रेलिया फर्के। यस अघिको अङ्कमा हामीले कमल बन्धु रेग्मीको भनाइ पनि राख्यौं। उनले ज्योतिसँग आफ्नो बिहे आफन्तहरूले झुक्काएर गरिदिएको बताए। आफूलाई केटी हेर्न पनि नदिएको र विवाहबारे आफ्नो धारणा नबुझी जबरजस्ती विवाह गरेको कारण आफूले छाडेको बताए।
म चाहिँ आज देखाएर भोलिपल्ट चाहिँ बिहादेखि गराउने काम गरियो भने चाहिँ अब त्यो त अब मेरो नाताहरू पनि त्योहरू पनि अब माताहरूले गराएका हुन्। उनीहरू उसको पनि नातागोताहरूले मसँग चाहिँ खास सोधखोजै नगरिकन, मसँग नसोधिकन मेरो बिहाको मिति चाहिँ तोकियो होइन। मलाई केटी मन पऱ्यो मन परेन भनेर नसोधिकन चाहिँ मलाई के अरे बिहामा केटी सोधे चाहिँ टिकोटालो गर्नु।
कमल बन्धु रेग्मी सरासर झुट बोलिरहेका छन्। उनले ज्योतिलाई हेरेर कुरा गरेर मन पराएर विवाह गरेका हुन्। यी तस्बिर ज्योतिलाई हेर्न जाँदाको हो अनि यी तस्बिरहरू उनका इन्गेजमेन्टका हुन्। यति मात्र होइन, कमल बन्धु रेग्मी अस्ट्रेलियामा छँदै ज्योतिसँग उनको चिनजान भइसकेको थियो। उनी अस्ट्रेलियामा छँदै विवाहमा आफूलाई मनपर्ने सर्टको कलर र जुत्ताको साइज ज्योतिलाई दिएका थिए। यो म्यासेज हेर्नुहोस्। सर्टका विषयमा कमल बन्धुले भन्छन्, मेरो मनपर्ने कलर त्यस्तो त केही छैन, तर रातो र आकाशे कलर मनपर्छ। यस्तै उनले जुत्ताको साइज 9 नम्बर दिए। यिनै कमल बन्धु हुन् जो अस्ट्रेलियामा छँदा भारतबाट कुनै नम्बरबाट फोन आए ज्योतिलाई कल ब्याक गर्थे र आज त्यही व्यक्ति भन्दैछन् मेरो जबरजस्ती विवाह गरियो। कमल बन्धु रेग्मीले दाइजोका लागि मात्रै ज्योति उपाध्यायलाई छाडेका हुन् भनी पुष्टि गर्ने यी सबै प्रमाण प्राप्त छन्।
दर्शक महानुभावहरू, हेर्दा झट्ट एउटा व्यक्तिको कथा जस्तो लाग्दो हो, तर यो एउटा व्यक्तिको कथा होइन, यो एउटा प्रवृत्तिको कथा हो। कसैलाई झुक्क्याएर 20 दिनका लागि विवाह गरेर जीवन बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन र भविष्यमा पनि कसैले पनि कसैलाई यसरी झुक्क्याएर दोधारमा पार्ने प्रयास गर्ने बारे सोच्न पनि नसकोस् भन्नका लागि पनि यस्ता घटनाहरू हामी टेलिभिजनमा प्रसारण गर्दै आएका छौँ र यसलाई निरन्तरता पनि हामी प्रदान गर्ने गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, व्यक्तिगत रूपमा भएका समाजमा भएका विकृति विसङ्गतिहरू हुलका हुल मान्छेलाई प्रभाव पार्ने खालका हुँदैनन्। केही व्यक्तिहरू हुन्छन्, तर ती व्यक्तिहरू सबैको समान हक र अधिकार छ यो समाजमा हाँसेर बाँच्ने, रमेर बाँच्ने। तिनको अधिकार कसैले कुनै पनि कारणले खोज्छ भने हामी तिनका लागि आवाज बनेर टेलिभिजनमा प्रस्तुत हुन्छौँ, लाइभ न्यूज 24 टेलिभिजनमा। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। आज जनता सङ्घका तर्फबाट सम्पूर्ण युनिटसँगै 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।